भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणितको अभ्यास 2.2b गर्न गइरहेका छौँ। हामी यो अभ्यासलाई निरन्तर रूपमा गरिरहेका छौँ, जसमा हामी आज 6 नम्बरको गर्न गइरहेका छौँ। 6 नम्बरमा प्रमाणित गर्नुहोस् भन्ने क्वेसन रहेको छ र 6 नम्बरको कमा यो खालको क्वेसन दिएको छ है त। अब हामी यसलाई सल्भ गर्न जान्छौँ, जसमा एलएचएस के छ भन्दाखेरि 1 minus cos to the power 4a by sin to the power 4a है। हाम्रो एलएचएसमा चाहिँ यो दिएको छ र हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि आरएचएस भनेको 2 cosec square a minus 1 छ है। यो कन्डिसन हामीले निकाल्नुपर्ने छ है। अब सबभन्दा सुरुमा के गरौँ त भन्दाखेरि यो sin to the power 4a चाहिँ केमा छ, डिनोमिनेटरमा छ, हरमा छ। यसलाई हामी के गरौँ भन्दाखेरि अहिले सेम राखौँ र माथिकोलाई चाहिँ 1 minus cos to the power 4a छ है, यसलाई हामी यो कन्डिसनमा लैजाउँ है। जस्तो यो आफै 1 भन्ने बित्तिकै 1 स्क्वायर गर्न सक्छौँ है, minus cos square a whole square गर्न सक्छौँ है। यो भनेको हामीले के गर्दैछौँ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाँदैछौँ है। त्यसो भए हामी यहाँ पनि त्यही गरौँ, 1 minus 1 square minus cos square a whole square by sin to the power 4a है। यसलाई हामीले के गर्यौँ भन्दाखेरि cos to the power 4a छ, त्यसलाई हामीले साइन के अरे cos square a whole स्क्वायरको फर्ममा चाहिँ हामीले लग्यौँ। अब यसलाई यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइसक्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएपछि हाम्रो यसको फर्मुला के हुन्छ त भन्दाखेरि a square minus b square is equal to a plus b a minus b है। यो फर्मुला हुन्छ। त्यो फर्मेटमा हामी यसलाई कन्भर्ट गरौँ। त्यहाँ ए भन्ने ठाउँमा यहाँ के छ, 1 छ। त्यहाँ बी भन्ने ठाउँमा यहाँ के छ, कस स्क्वायर ए छ। बी भन्ने ठाउँमा नझुक्किने, कस ए मात्रै होइन है, कस स्क्वायर ए, यो ब्राकेटभित्र भएको चिज चाहिँ के हो त भन्दाखेरि बी हो है। त्यसो भए 1 प्लस कस स्क्वायर ए है, 1 माइनस कस स्क्वायर ए है, डिभाइडेड बाई यसलाई हामी sin to the power 4a है, त्यो जे छ त्यही सेम जस्ताको तस्तै। अब यहाँ 1 plus 1 plus cos square a जस्ताको तस्तै है, उतापट्टि 1 minus cos square a, 1 minus cos square a भनेको त हामीलाई थाहा छ के हो भन्दाखेरि साइन स्क्वायर ए हो। त्यसैले 1 माइनस कस स्क्वायर ए को ठाउँमा हामी के लेख्छौँ त, साइन स्क्वायर ए लेख्छौँ, डिभाइडेड बाई अब यो sin to the power 4a छ, यसलाई पनि हामी स्क्वायर र होल स्क्वायरको फर्ममा चाहिँ के गर्छौँ त, कन्भर्ट गर्छौँ। त्यो भनेको sine square a whole square है त। अब यति भएपछि हामी के गर्छौँ भन्दा यो साइन स्क्वायर र यहाँ माथिको एउटा साइन स्क्वायर, तल दुईवटा साइन स्क्वायर थिए, त्यही मध्येको एउटा साइन स्क्वायर चाहिँ हामी क्यान्सल गर्छौँ अथवा कट गर्छौँ है त। अब यहाँबाट is equal to 1 plus cos square a जस्ताको तस्तै है, बाई तलमुनि साइन स्क्वायर ए है, साइन स्क्वायर ए मात्रै बाँकी रह्यो, साइन स्क्वायर होल स्क्वायर अथवा दुईवटा थियो नि त साइन स्क्वायर त है, त्यो हामीले के गर्यौँ त, क्यान्सल गर्यौँ। त्यसो भए तल बाँकी के छ त भन्दाखेरि साइन स्क्वायर ए बाँकी छ है। अब यो 1, यो साइन स्क्वायर ए भनेको 1 को पनि हो अनि कस स्क्वायर ए को पनि हो, त्यसैले हामी यसलाई के गर्छौँ त, सेपरेट गर्छौँ। ल, 1 by sine square a plus cos square a का मुनि साइन स्क्वायर ए है, साइन स्क्वायर ए। अब यति गरिसकेपछि 1 बाई साइन स्क्वायर ए भनेको के हो भन्दाखेरि 1 बाई साइन स्क्वायर ए भनेको cos 1 by sine A भनेको कसेकको रेसिप्रोकल हो है, त्यसैले यो रेसिप्रोकल फर्मुला हो। त्यसैले हामी यहाँ के लेख्छौँ त भन्दा 1 बाई साइन स्क्वायर ए को ठाउँमा हामी कसेक स्क्वायर ए लेख्छौँ है, कसेक स्क्वायर ए प्लस अनि cos square a by sine square a छ, त्यो भनेको के हो त, cos A by sine A अथवा cos theta by sine theta भनेको के हुन्थ्यो त, कट थिटा हुन्थ्यो। त्यसैले हामी यहाँ कट स्क्वायर ए लेख्छौँ है यसको ठाउँमा। अब हामीले प्रुभ गर्नुपर्ने के छ भन्दा 2 cosec square a minus 1 prove गर्नुपर्नेछ है। 1 कसेक स्क्वायर ए त आइसक्यो, उतापट्टि कट स्क्वायर ए छ। अब के गर्ने त भन्दा यो कट स्क्वायर एलाई पनि हामी केमा कन्भर्ट गरौँ भन्दा कसेक स्क्वायर एमा कन्भर्ट गरौँ है त। यो कसेक स्क्वायर ए जस्ताको तस्तै Cot square A is equal to के हुन्छ त? कसेक स्क्वायर ए, फर्मुला त पक्कै पनि थाहा छ है, कसेक स्क्वायर ए माइनस 1 हुन्छ। अब यो दुईटा कसेक स्क्वायर ए कसेक स्क्वायरलाई हामी के गर्छौँ भन्दाखेरि 2 cosec square cosec square A minus 1। अब हाम्रो के भयो त? प्रमाणित भइसक्यो है। RHS 2 cosec square A minus 1 छ, यहाँ पनि सेम आइसक्यो। त्यसो भए हामी के लेख्छौँ त भन्दाखेरि is equal to RHS proved है। ल हाम्रो यो क नम्बरको 6 को क यसरी के भयो त? प्रमाणित भयो। 6 को ख गर्न गइरहेका छौँ। ख नम्बरमा क्वेसन रहेको छ, के छ भन्दाखेरि 1 minus cos to the power 4 a by sine square sine to the power 4 a is equal to 1 plus 2 cot square square a है। यो क्वेसन रहेको छ। अब हामी यसलाई पनि सल्भ गरौँ। सर्वप्रथम हामी एलएचएसबाट जाउँ। एलएचएसमा के छ भन्दा 1 minus cos to the power 4 a छ है, by sine to the power 4 a। यो पनि हामी क नम्बरको जसरी गर्न सक्छौँ, यो ख नम्बर पनि जस्तै यहाँ यसलाई पनि हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लैजाउँ। त्यो भनेको 1 square minus cos square a whole square गरौँ by sine to the power 4 a लेख्छौँ यहाँ है। यो भनेको 1 प्लस कस स्क्वायर ए हुने भयो, त्यसै गरी 1 माइनस कस स्क्वायर ए हुने भयो है, बाई साइन स्क्वायर ए जस्ताको तस्तै छँदैछ। अब यसलाई हामी फेरि चेन्ज गरौँ। यहाँ के गरौँ भन्दाखेरि 1 प्लस कस स्क्वायर चाहिँ जे छ त्यही लेखौँ, यो चेन्ज नगरौँ। अब यता 1 माइनस साइन स्क्वायर ए छ, त्यसलाई चाहिँ हामी के अरे कस स्क्वायर ए छ, त्यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि साइन स्क्वायर ए है, साइन स्क्वायर ए लेख्छौँ। तलमुनि हामी के गर्छौँ भन्दाखेरि sine square a whole square है। अघिको जस्तै गरी हामी के गर्छौँ, साइन स्क्वायर र साइन स्क्वायर, माथिको एउटा साइन स्क्वायर र दुईवटा साइन स्क्वायर, तलको दुईवटा साइन स्क्वायर हामी के गर्छौँ त क्यान्सल गर्छौँ है। Is equal to अब बाँकी के रह्यो त भन्दाखेरि 1 plus cos square cos square a है, त्यति बाँकी छ। अनि तल पनि हामी के गर्छौँ, के छ बाँकी भन्दाखेरि साइन स्क्वायर ए बाँकी छ हैन, साइन स्क्वायर ए बाँकी छ। र हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ भन्दा 1 plus 2 cot square a छ है। अघि 2 cosec square a minus 1 थियो, अहिले चाहिँ 1 plus 2 cot square a छ। त्यसो भए सबभन्दा सुरुमा त हामी के गरौँ, यहाँ सेपरेटै गरौँ हैन, 1 by sine square a sine square a plus cos square a है by sine square a sine square a। अब यो भनेको 1 बाई साइन स्क्वायर ए भनेको के हो त, हामीलाई थाहा छँदैछ, त्यो भनेको कसेक स्क्वायर ए हो हैन, कसेक स्क्वायर ए को रेसिप्रोकल हो, कसेक स्क्वायर ए प्लस अनि cos square a by sine square a भनेको के हो भन्दाखेरि त्यो भनेको चाहिँ कट स्क्वायर ए हो है, कट स्क्वायर ए हो। हामीले प्रुभ गर्नु, अब यहाँ पुगेपछि हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दा कटको फर्मेटमा छ है। कटको फर्मेटमा हुँदाखेरि यहाँ कसेक पनि आइरहेछ, कट पनि आइरहेछ, भनेपछि यो कसेकलाई चाहिँ चेन्ज गरेर कटमा लाने। अघिको क नम्बर क्वेसन चाहिँ के थियो भन्दाखेरि कसेकमा कन्भर्ट गर्नुपर्ने थियो, उतापट्टि कट आइरहेको थियो भने यहाँ चाहिँ कसेकमा छ, कटमा हामीले कन्भर्ट गर्नुपर्ने छ, हामीले प्रुभ गर्नुपर्ने चाहिँ कटमा छ। त्यसैले हामी के गर्छौँ त भन्दाखेरि cosec square a, cosec square a भनेको के हो त भन्दाखेरि कसेक स्क्वायर ए भन्नेमा हामी चाहिँ 1 प्लस कट स्क्वायर ए हो हैन त। Cosec square a is equal to 1 plus cot square a plus cot square a same छँदैछ हैन, is equal to 1 plus अब cot square a plus cot square a के हुन्छ त 2 कट स्क्वायर ए हुन्छ हैन। ल is equal to हाम्रो प्रमाणित हुनुपर्ने चिज के हो त आइसक्यो है, 1 प्लस 2 कट स्क्वायर ए नै आउनुपर्ने थियो, त्यो आइसक्यो। त्यसो भए हामी के लेख्छौँ भने RHS proved है। ल यो भयो ख नम्बरको है त।
अब हामी ग नम्बर गर्न गइरहेका छौँ है। ग नम्बरमा के छ भन्दाखेरि 2 tan 10 square x है plus 1 is equal to 1 minus sine to the power 4 x by cos to the power 4 x है। ल, यो क्वेसन रहेको छ। अब यसलाई हामी के गरौँ भन्दाखेरि हामी आरएचएसबाट गरौँ है त। आरएचएसबाट गर्दै गयौँ भने एलएचएस निकाल्न सक्छौँ। आखिरी एलएचएसबाट गर्दै गयो भने आरएचएस निकाल्न सक्छौँ, आरएचएसबाट गर्दै गयो भने एलएचएस निकाल्न सक्छौँ। जताबाट सजिलो र छिटो हुन्छ हामी त्यसरी गर्छौँ है त। ल, हामी आरएचएसबाट गर्दै जाउँ। आरएचएस के छ भन्दाखेरि 1 minus sine to the power 4 x है by cos to the power 4 x रहेको छ। अब यसलाई पनि हामी के गर्छौँ, अघिकै जस्तो same a square minus b स्क्वायरको फर्मुलामा हामी कन्भर्ट गर्छौँ। त्यो भनेको 1 square minus sine square x whole square by cos to the power 4 x है। ल, त्यो भनेको 1 plus sine square x 1 minus sine square x हुन्छ by cos to the power 4 x है। ल, अब यो भनेको 1 प्लस साइन स्क्वायर एक्स जस्ताको तस्तै। अब उतापट्टि 1 माइनस साइन स्क्वायर एक्सको ठाउँमा हामी के लेख्न सक्छौँ त भन्दाखेरि cos square x लेख्न सक्छौँ त्यसको ठाउँमा हैन, बाई तलमुनि cos square x whole square है। माथिको दुईटा कस स्क्वायर एक्स, तलको दुईटा कस स्क्वायर एक्स हामी के गर्छौँ, क्यान्सल गर्छौँ। अब is equal to 1 plus sine square x जे छ त्यही लेख्छौँ, 1 प्लस साइन स्क्वायर एक्स है, साइन स्क्वायर एक्स सेम। तलमुनि के बाँकी रह्यो त भन्दा कस स्क्वायर एक्स दुईटा क्यान्सल भयो भने दुईटा त बाँकी नै छ हैन, कस स्क्वायर एक्स। अब यसलाई हामीले सेपरेट गरौँ, 1 by cos square x plus sine square x by cos square x, cos square x है। ल, 1 by cos square x भनेको के हो त भन्दाखेरि सेक स्क्वायर एक्स हो, सेक स्क्वायर एक्स हो, plus sine square x by cos square x भनेको के हो त टेन स्क्वायर एक्स। अब हाम्रो प्रमाणित गर्नुपर्ने एलएचएसमा के छ भन्दा 2 टेन छ, हामीले सेकलाई टेनमा चेन्ज गर्नुपर्ने रहेछ है। यदि यहाँ चाहिँ सेक हुन्थ्यो भने टेनलाई सेकमा चेन्ज गरिन्थ्यो, तर यहाँ चाहिँ के छ त भन्दाखेरि टेन भएकोले हामीले सेकलाई चाहिँ हामी के गर्छौँ त टेनमा चेन्ज गर्छौँ। त्यो भनेको अब सेक स्क्वायर एक्स भनेको के हुन्छ भन्दाखेरि 1 plus 1 plus tan square x हुन्छ हैन त। टेन स्क्वायर एक्स हामीले फर्मुलामा पढेकै छ, यो भयो टेन स्क्वायर एक्स। अब 1 plus tan square x, tan square x कति हुन्छ त 2 टेन स्क्वायर एक्स हुन्छ। ल, 2 टेन, अब यहाँ हाम्रो के छ भन्दा 2 टेन एक्स चाहिँ अगाडि छ, त्यसैले हामीले यो पछाडिको टर्मलाई अगाडि ल्याउँ, त्यो त सामान्य कुरो भइहाल्यो हैन। 2 tan square x plus 1 है। अब हाम्रो के भयो त एलएचएस के भयो प्रमाणित भइसक्यो है, एलएचएस प्रुभड। ल, यो भयो 6 नम्बरको ग। ल, घ नम्बर हामी गर्न गइरहेछौँ। घ नम्बर क्वेसन के रहेको छ भन्दाखेरि sec to the power 4 a plus tan to the power 4 a is equal to 1 plus 2 tan square a by cos square a है। हाम्रो के भन्छ घ नम्बरको क्वेसन यो रहेको छ। अब हामीले प्रमाणित गर्नुपर्ने चाहिँ यो बराबर यो छ। हामी यसलाई एलएचएसबाट सुरु गरौँ। एलएचएसबाट sec to the power 4 a plus Tan to the power 4 a है। ल सेक स्क्वायर ए अथवा सेक ए को रेसिप्रोकल के हो त? 1 बाई के हुन्छ? कस हुन्छ। त्यसैले हामी यहाँ पनि के गर्छौँ? 1 by cos to the power 4 a है प्लस टेनको के हुन्छ भन्दा sine to the power 4 a by cos to the power 4 a है। ल अब हामी यो cos to the power 4 a छ, यहाँ पनि सेम छ, हामी एउटा एलसिएम लियौँ cos to the power 4 a माथि 1 plus sine to the power 4 a छ। अब हामीलाई के एउटा थाहा हुनुपर्छ भने a square plus b square is equal to हामीलाई के फर्मुला थाहा छ भने a minus b whole square plus 2ab भन्ने पनि हुन्छ एउटा हैन, अर्को a plus b whole square minus 2ab भन्ने पनि हुन्छ। यदि यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ। अब हामीलाई यहाँ के चाहिएको छ त भन्दाखेरि हामी चाहिँ माथिल्लो फर्मुला चाहिँ युज गर्छौँ है त। ल त्यो भनेको 1 square plus sine square a whole square है by cos to the power 4 a है। ल अब त्यसो भए a square plus b square भनेको के हो त? A minus b whole square plus 2ab है। त्यो फर्मुला हामी यहाँ एप्लाई गरौँ। त्यो भनेको 1 minus sine square a whole square minus sorry plus 2ab, 2 को 2, ए भनेको 1 छँदैछ हैन, बी भनेको के हो त? साइन स्क्वायर ए हो है, by cos to the power 4 a भनेको छ, त्यसलाई हामी अहिले जे छ त्यही राखौँ, cos to the power 4 a नै राखौँ है। अब यहाँ माथि 1 माइनस साइन स्क्वायर ए भनेको के हो त? 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर ए हो, त्यसैले हामी यहाँ cos square a whole square पनि छ है, होल स्क्वायर पनि छ, प्लस यो भनेको 2 साइन स्क्वायर ए हो जस्ताको तस्तै है। तलमुनि cos to the power 4 a same छ जस्ताको तस्तै है, is equal to अब यो भनेको के हो त भन्दा cos to the power 4 a भयो हैन त, 2 र 2 मल्टिप्लाई गर्दाखेरि। अनि यसको मुनि पनि हामी सेपरेट गरौँ अब यो cos to the power 4 a लाई हैन, cos to the power 4 a plus उतापट्टि पनि हामी के गर्छौँ भन्दाखेरि 2 sine square a का मुनि cos to the power 4 a है। ल यो र यो के भयो त? क्यान्सल भयो, त्यसको ठाउँमा हामी 1 लाख लेख्छौँ है, प्लस अब 2 sine square a by यहाँ cos to the power 4 a छ, यसलाई हामी अलग अलग दुईटा गरौँ, cos square a dot cos square a गरौँ है। 1 को 1 प्लस 2 है 2, अब sine square a by cos square a यसो गरौँ है, sine square a by cos square a है, अनि यो चाहिँ 1 by 1 by cos square a जस्ताको तस्तै हैन। ल प्लस 1 प्लस 2 को 2 sine square a by cos square a भनेको के हो त? टेन स्क्वायर ए हैन, टेन स्क्वायर ए। अब मुनि के छँदैछ? मुनि चाहिँ कस स्क्वायर ए छ, कस स्क्वायर ए छ। अब हाम्रो प्रमाणित गर्नुपर्ने कुरा के हो त? यही हो हैन, सेम भयो, प्रमाणित भइसक्यो। त्यसैले हामी के गर्छौँ त भन्दाखेरि RHS proved है। ल यो भयो 6 नम्बरको ग। यसरी हामीले 6 नम्बरको क ख ग घ चाहिँ हामीले के गर्यौँ त? सल्भ गर्यौँ अथवा प्रमाणित गर्यौँ है त। अब हामी 7 नम्बरको गर्न गइरहेछौँ। 7 नम्बर पनि प्रमाणित गर्नुहोस् भन्ने छ। 7 नम्बरको कमा क्वेसन के रहेको छ भन्दाखेरि sine theta plus cos theta whole cube is equal to 3 sin theta plus cos theta minus 2 sin cube theta plus cos cube theta है। प्रुभ गर्नुपर्ने यो रहेछ। अब हामीलाई एउटा फर्मुला पक्कै पनि थाहा छ, a plus b whole cube is equal to के हुन्छ भन्दाखेरि a cube plus 3a square b plus 3ab square plus b cube है, बी क्युब। ल त्यसो भए हामी यहाँ एलएचएसमा के गर्छौँ भन्दा एलएचएसमा दिएको छ sine theta plus cos theta whole cube छ। ए प्लस बीको होल क्युबको फर्मुला हामीलाई त्यहाँ मैले लेखिसकेको छु, त्यही फर्मुला एप्लाई गर्छौँ। त्यो भनेको ए भन्ने ठाउँमा साइन थिटा, बी भन्ने ठाउँमा कस थिटा है। त्यसो भनेको के हो त भन्दाखेरि ए क्युब, ए क्युब भनेको साइन क्युब है, साइन क्युब थिटा प्लस थ्रीको थ्री, ए भनेको साइन स्क्वायर थिटा है, बी भनेको कस थिटा, कस थिटा प्लस अनि यतापट्टि फेरि कस थिटा के अरे थ्रीको थ्री अनि ए भनेको साइन थिटा छँदैछ, साइन थिटा है, साइन थिटा अनि यहाँ cos square theta plus cos cube theta है। ल अब हामी यसो गरौँ, के गरौँ त भन्दाखेरि यो थ्रीको थ्री है, यो साइन स्क्वायर थिटालाई हामीले प्रुभ गर्नुपर्ने यो कन्डिसन छ, त्यसैले हामीले यो साइन स्क्वायर थिटालाई हामी के गरौँ भन्दाखेरि एक स्टेप हामीले के गरौँ भन्दाखेरि 3 1 माइनस कस स्क्वायर थिटा गरौँ हैन, कस थिटा जस्ताको तस्तै छँदैछ, प्लस थ्रीको फेरि त्यहाँ पनि त्यसै गरौँ थ्री अनि यहाँ साइन थिटाको साइन थिटा छँदैछ हैन, साइन थिटा छँदैछ जस्ताको तस्तै, यता भनेको 1 माइनस कस स्क्वायर थिटा भनेको के हो त साइन स्क्वायर थिटा हो, प्लस यो साइन क्युबलाई चाहिँ हामी यता लैजाउँ है, sine cube theta plus cos cube थिटालाई हामी एक ठाउँ पछाडि लैजाउँ। अब यहाँ मल्टिप्लाई गरौँ, यी टर्महरूलाई मल्टिप्लाई गर्दा के हुने भयो त भन्दाखेरि 3 cos theta minus minus 3 cos cube theta plus यहाँ पनि हामी मल्टिप्लाई गरौँ यी टर्महरूलाई हैन त, 3 sine theta minus 3 sine cube theta plus sine cube theta plus cos cube theta. अब यो यसो गरौँ, यो 3 साइन थिटालाई अगाडि ल्याउँ, साइन थिटालाई अगाडि ल्याउँ है, प्लस 3 कस थिटालाई यहाँ राखौँ, माइनस अब योबाट चाहिँ 3 कस थिटा छ यहाँ पछाडि छ हैन, त्योभन्दा अगाडि यसो गरौँ, योबाट यो घटाइदिउँ है, योबाट यो घटाइदिँदाखेरि तिनवटाबाट एउटा घट्दा के दुईवटा बाँकी रह्यो, साइन चाहिँ माइनस हुने भयो, ठुलोमा जुन साइन छ त्यही हैन, साइन क्युब थिटा अनि माइनस फेरि यहाँबाट यसबाट यो घटाइदिने है, कुनबाट यसबाट यो घटाइदिने, त्यहाँ पनि के हुने भयो त 2 कस क्युब थिटा हुने भयो है। अब यहाँ 3 कमन तानिदिउँ, 3 कमन तान्दा के हुने भयो sine theta plus cos theta common हुने भयो, माइनस यहाँ के गर्यो भन्दा 2 कमन तानिदिउँ, बाँकी रह्यो त sine cube theta plus cos cube theta है। अब हामीले प्रमाणित गर्नुपर्ने कुरा के छ त यही छ, सेम आइसक्यो। त्यसो भए हामी के गरौँ भन्दाखेरि RHS proved है। ल यो भयो, प्रमाणित भयो है। हामीले अलिकति दुई ठाउँ हामीले गर्ने है। पहिलो कुरा के गर्ने भन्दा यसको फर्मुला एप्लाई गर्ने, यो कन्डिसन आइहाल्यो है। दोस्रो भनेको चाहिँ यो साइन स्क्वायर यो वाला पार्ट र यो वाला पार्टलाई हामीले साइनलाई कसमा, कसलाई साइनमा कन्भर्ट गरिदिने हैन, त्यही गरेको छ हामीले यही ब्राकेटभित्र भएको त्यही हो हैन, ब्राकेटभित्र भएको। अब त्यो गरिसकेपछि यो साइन स्क्वायर थिटा भनेको 1 minus cos square theta, यहाँ कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा। अब त मल्टिप्लाई गरेको त हो नि है, मल्टिप्लाई गऱ्यौँ अनि यताको पदहरूलाई चाहिँ यताउता दायाँ बायाँ मिलाएको मात्रै, अरू केही गरेकै छैन है। हेर्दाखेरि चाहिँ एकदम यो हामीले बुझ्नुपर्ने भनेको यति यहाँ र यहाँ है, यति गऱ्यो भने यो के हो त इजिली के हुन्छ प्रुभड हुन्छ है त। अब हामी ख नम्बर गरौँ। ख नम्बरमा क्वेसन के रहेको छ भन्दा 1 plus sine theta plus cos theta whole square is equal to 2 1 plus sine theta sine theta अनि 1 प्लस कस थिटा है। ल अब यहाँ पनि हामी एलएचएसबाट जाउँ। एलएचएसबाट एलएचएस के छ भन्दाखेरि 1 plus sine theta plus cos theta whole square छँदैछ है। यसलाई हामी सल्भ गरौँ। यो भनेको यसलाई ए मान्नु, यसलाई बी मानिदिउँ है त। ल त्यसो भए ए प्लस बीको होल स्क्वायरको फर्ममा छ। ए स्क्वायर प्लस 2 को 2, ए भनेको 1 मानेको छ, बी भनेको sine theta plus cos थिटालाई मानिदिएको छ हैन, यो बी चाहिँ, अनि प्लस बी स्क्वायर भनेको साइन थिटा प्लस कस थिटाको होल स्क्वायर है। यति हामीले गर्न सक्छौँ। यसलाई यो यताको दुईटा टर्मलाई ए बी मानिदिने, अगाडिको एउटा टर्मलाई ए मानिदिने। अब यो भनेको 1 नै भइहाल्यो है। यसलाई चाहिँ सल्भ गरौँ। 2 sine theta plus 2 cos theta plus, अब फेरि यसलाई ए प्लस बीको होल स्क्वायरमा फर्ममा छ, यसलाई ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2 a plus b square होइन, त्यो भनेको sine square theta plus 2 a भनेको साइन थिटा, कस भनेको के अरे बी भनेको कस थिटा होइन, प्लस बी स्क्वायर भनेको कस स्क्वायर थिटा। अब यो 1 को 1 प्लस 2 साइन थिटाको जस्ताको तस्तै होइन, प्लस 2 कस थिटा पनि सेम जस्ताको तस्तै, प्लस अब यो साइन थिटा र कस थिटा एक ठाउँ राखौँ, sine square theta plus cos square theta एक ठाउँ राखौँ, plus 2 sine theta cos theta हामी त्यहाँ राख्न सक्छौँ है। 1 plus 2 sine theta plus 2 cos theta plus, अब यति भनेको के हो भन्दा sine square theta plus cos square theta भनेको 1 हो, plus 2 sine theta cos theta. अब यो 1 र यो 1 जोड्दै कति भयो, 2 भयो, plus 2 sine theta same जस्ता तस्तै, प्लस 2 कस थिटा पनि जस्ताको तस्तै हैन, plus 2 sine theta cos theta पनि जस्ताको तस्तै, यो पछाडिको टर्म पनि। अब यति दुईटा र यो दुईटाबाट हेरौँ, यो दुईटामा कमन के छ, 2 कमन छ, बाँकी के रह्यो 1 प्लस साइन थिटा बाँकी रह्यो है, प्लस यहाँ कमन के छ, 2 कस थिटा बाँकी छ है, कस थिटा बाँकी के अरे कमन छ है, बाँकी के रह्यो भन्दा 1 प्लस 2 कस थिटा आइसकेपछि के बाँकी रह्यो उतापट्टि साइन थिटा बाँकी रह्यो, साइन थिटा बाँकी रह्यो है, is equal to अब यो यहाँ 1 प्लस साइन स्क्वायर के अरे साइन थिटा, यहाँ पनि 1 प्लस साइन थिटा छ, त्यसैले हामी यसलाई के गरौँ भन्दाखेरि 1 प्लस साइन थिटा यता लेखौँ है, साइन थिटा, अनि 1 प्लस साइन थिटा भइसकेपछि यहाँ बाँकी के रह्यो त भन्दा 2 प्लस 2 कस थिटा भयो है। ल अब यहाँ के गरौँ भन्दाखेरि ल यो जे छ त्यही लेखौँ, प्लस 2 साइन थिटा जस्ताको तस्तै यहाँ 2 कमन लिइदिउँ है, 2 कमन भएपछि के बाँकी रह्यो त के भन्दाखेरि 1 प्लस कस थिटा बाँकी रह्यो है। म यसलाई यहाँ गर्छु is equal to, अब यो 2 सबैभन्दा अगाडि ल्याउँ 2 है, अनि हामीले के गर्नुपर्ने छ, 2 अगाडि ल्याइसकेपछि बाँकी 1 प्लस साइन थिटा जस्ताको तस्तै, अनि अर्को यहाँ कस थिटा छ, 1 प्लस कस थिटा छ, त्यसलाई पनि हामी जस्ताको तस्तै 1 प्लस कस थिटा पनि जस्ताको तस्तै। यो के भयो त हाम्रो आरएचएससँग प्रुभड भयो, के अरे इक्वल भयो, त्यसैले हामी यहाँ आरएचएस के लेख्छौँ त प्रुभड है। यो भयो 7 को ख नम्बर है त। अब हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बर क्वेसन के रहेको छ भन्दाखेरि sec to the power 6 है x a minus 10 to the power 6 a is equal to prove गर्नुपर्ने के छ भन्दाखेरि 1 plus 3 10 square a sec square a है, सेक स्क्वायर ए प्रमाणित गर्नुपर्ने त्यो छ। अब हामी यसलाई एलएचएसबाटै जाउँ है, एलएचएसबाटै यहाँ sec to the power 6 a minus 10 to the power 6 a है। ल अब यसलाई हामी नि 6 छ, पावर 6 छ, यसलाई पावरमा क्युब बनाऊ है। त्यो भनेको sec square A whole cube हैन minus tan square A whole cube है। हामीले आखिर केही गरेको छैन, यहाँ 6लाई हामीले 2 इन्टु 3 को फर्ममा मात्रै राखेको, केही पनि होइन। अब यहाँ a cube minus b cube हामीलाई थाहा छँदैछ है। A cube minus b cube के हुन्छ त? ल a cube minus b cube हामी यहाँ लेखौँ, a cube minus b cube, a cube minus b cube भने के हुने भयो? A minus b a square plus ab plus b square हुन्छ हैन। त्यसो भए हामी त्यही गरौँ, यहाँ पनि sec square A minus tan square A। अब ए स्क्वायर भनेको सेक स्क्वायर ए को होल स्क्वायर है, अनि प्लस ए भनेको सेक स्क्वायर ए छ, सेक स्क्वायर ए छ, बी भनेको टेन स्क्वायर ए छ, tan square A plus b square भनेको के हो त भन्दाखेरि tan square A whole square है। ल हामीलाई थाहा छ sec square A minus tan square is equal to 1 हुन्छ हैन। अब यता बाँकी रह्यो त सेक स्क्वायर, यहाँ sec to the power 4 A है, ए अथवा यसो गरौँ, के गरौँ भन्दाखेरि sec square A whole square गरिराखौँ है, प्लस है यसलाई ब्राकेट राखौँ, फेरि प्लस हामी tan square A whole square जस्ता जस्तै प्लस अब यो sec square A tan square A जस्ताको तस्तै है। ल अब यो a square plus 2ab के अरे ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ। त्यसो भए यसलाई के गरिदिउँ हामीले, यसलाई हामीले फेरि यसलाई पनि फर्मुला, यो 1 त सकिहाल्यो आखिरी हैन। यो यतिलाई मात्र हेरौँ, यतिलाई मात्र हेर्दाखेरि के हुने भयो त भन्दाखेरि यतिलाई मात्र हेर्दाखेरि यो a square plus b square छ, ए स्क्वायर प्लस बी स्क्वायर भनेको a minus b whole square plus 2ab पनि हुन्छ, अर्को भनेको a minus b whole square plus के अरे माइनस 2ab पनि हुन्छ हैन। अब हामी यहाँ के गर्यौँ भन्दाखेरि sec square A minus tan square A हैन whole square plus 2ab भने 2 को 2, ए भनेको sec square square A अनि tan square A plus sec square A tan square A है, टेन स्क्वायर ए। अब यो फेरि sec square A minus tan square A भनेको 1 हो है, यो 1 स्क्वायर भयो प्लस अब यहाँ हामी के गर्छौँ त भन्दाखेरि ल यो भनेको 2 sec square A minus के अरे 2 sec square A tan square A बाटमा sec square A tan square A जोड्दाखेरि के हुने भयो त भन्दाखेरि 3 tan square sec square A tan square A हुने भयो हैन, sec square A tan square A हुने भयो। अब हाम्रो प्रमाणित गर्नुपर्ने चाहिँ त्यो छ। त्यसो हुँदाखेरि हामीले यो 1 स्क्वायर भनेको 1 नै भइहाल्यो, प्लस 10लाई यता ल्याउने 3 को 3 जस्ताको जस्तै सेम हैन, tan square A sec square A। ल ठ्याक्कै यो भएन त भयो। ल यो भयो RHS proved. ल यो भयो 7 को ग नम्बर। अब हामी घ नम्बर गर्न गइरहेका छौँ है। घ नम्बरमा के छ क्वेसन भन्दा sine to the power 8a minus cos to the power 8a is equal to के छ भन्दा 2 sine square A sine square A minus 1 अर्को 1 minus 2 sine square A cos square A है, यति रहेको छ। ल अब यसलाई पनि सुरु गरिहालौँ। LHS के छ भन्दाखेरि sine to the power 8a minus cos to the power 8 a है। यो भनेको कस्तो भइरहेछ भन्दाखेरि सजिलोबाट गाह्रो गाह्रो गाह्रोतिर गइरहेछ। ल, अघिभन्दा अलिकति डिफिकल्ट हैन जस्तो भइरहेछ, तर ठिकै छ पनि। अब यसलाई हामी के गर्ने भन्दाखेरि sine square A sine to the power 4 a whole square minus cos to the power 4 a whole square गर्छौँ है। त्यो भनेको a square minus b square, a square minus b square भनेको a plus b a minus b हैन। ल, sine to the power 4 a plus cos to the power 4 a, अनि यहाँ फेरि sine to the power 4 a minus cos to the power 4 a है। ल, अब यो भनेको फेरि यसलाई हामी के गरौँ भन्दाखेरि sine square A plus a whole square पनि है, cos square A whole square गरिदिउँ है यसलाई। ल, अब यता पनि हामी के गरौँ भन्दाखेरि sine square A whole square minus cos square A whole square गरिदिउँ है यताको टर्मलाई पनि। ल, अब यो भनेको के हो त, A square plus B square भनेको ए स्क्वायर के अरे A plus B whole square minus 2ab हो। त्यसैले हामी के लेख्छौँ त भन्दाखेरि sine square A plus cos square A whole square minus 2ab। A भनेको साइन स्क्वायर ए भइगयो, बी भनेको कस स्क्वायर ए है। ल, यो पनि हामी कर्ली ब्राकेटमा दियौँ। अब यतापट्टि के भयो त भन्दाखेरि यतापट्टि पनि A square minus B square छ, त्यो भनेको A plus B A minus B, sine square A plus cos square A sine square A minus cos square A. ल, अब के गर्ने भन्दाखेरि ल यो भनेको के हो, 1 भइगयो, 1 स्क्वायर है, minus 2 sine square A cos square A जस्ताको तस्तै हैन। अब यति भनेको पनि 1 हो, लेख्नै परेन है, 1 हो, लेख्नै परेन। अब यति बाँकी छ, हामीले प्रमाणित गर्नुपर्ने एउटा यहाँ साइनको टर्ममा छ है, अथवा एकचोटि हामीले लेखौँ यसलाई sine square A minus cos square A जस्ताको तस्तै लेखौँ। अब यो भनेको 1 minus 2 sine square A cos square A है, जस्ताको तस्तै सेम छ। यो भनेको साइनको उसमा लानुपर्ने छ है, भने त्यसमा हामी यसलाई कसलाई कन्भर्ट गरौँ, sine square A minus cos square A भनेको के हो त, कस स्क्वायर ए भनेको 1 माइनस साइन स्क्वायर ए हो हैन, साइन स्क्वायर ए हो। ल, यो भनेको 1 minus 2 sine square A cos square A जस्ताको तस्तै। यो भनेको अब के गर्यौँ भन्दाखेरि sine square A minus 1 plus sine square A है। ल, 1 minus 2 sine square A cos square A, यता बाँकी के भयो 2 sine square A minus 1 भयो। अब हाम्रो के छ त भन्दा 2 साइन स्क्वायर ए चाहिँ अगाडि छ, त्यसो भए हामी त्यसलाई पनि यता ल्याउँ 2 sine square A minus 1। अब यो टर्मलाई चाहिँ पछाडि लैजाउँ, 1 minus 2 sine square A cos square A है। के भयो त यो भनेको आरएचएस भइसक्यो है, आरएचएस। ल, यो भयो ग नम्बरको।
कमा एलएचएस यो दिएको छ। अब हामी के गरौँ भन्दाखेरि यो माथिको numerator by cos x, denominator by cos x अथवा माथिको अंशलाई पनि कस एक्सले भाग गरौँ, तलको हरलाई पनि कस एक्सले भाग गरौँ। त्यो भनेको cos A minus sine A plus वानलाई पनि हामी केले गरौँ, कस एक्सले सरी कस एले भाग गरौँ हैन। तलमुनि पनि के गरौँ भन्दाखेरि cos A plus sine A plus वानलाई पनि हामी के गरौँ, कसले भाग गरौँ, कस एले भाग गरौँ। अब यो सेपरेट गरौँ है। ल यो भनेको cos A by cos A है minus sine A by cos A अनि प्लस फेरि वान बाई कस ए है बाई तलमुनि पनि हामी त्यसै गर्छौँ cos A by cos A plus sine A by cos A अनि plus one by cos A. अब यो भनेको cos A cos A cancel भयो, के भयो बाँकी वान बाँकी रह्यो, minus sine A by cos A भनेको के हो, टेन ए हो है, अनि plus one by cos A भनेको के हो, सेक ए हो, बाई तलमुनि पनि वान प्लस यो भनेको टेन ए अनि यो भनेको प्लस सेक ए, सेक ए है। ल is equal to अब यो भनेको वान भनेको के हो त भन्दाखेरि वान भनेको sec square A minus tan square A हो हैन। त्यसो भए वानको ठाउँमा हामी के लेख्छौँ, sec square A minus tan square A लेख्छौँ। के को ठाउँमा, यो वानको ठाउँमा, यो माइनसको माइनस है। अथवा यसो गरौँ, सेक एलाई यता अगाडि ल्याउन पनि सक्छौँ, प्लस सेक ए है, sec A minus tan A, यसो गर्न पनि हामी सक्छौँ है। अब यो तलको जे छ हामी त्यही लेखौँ। हामी के लेख्छौँ भन्दाखेरि अथवा सेक एलाई अगाडि ल्याउँ, sec A plus tan A plus one. हामीले आखिर यो पदहरूलाई दायाँ बायाँ हामीले मिलाएको मात्र हो, अरू केही गरेकै छैन। यो भनेको sec square A minus tan square A, त्यो भनेको sec A plus tan A अनि sec A minus tan A है, प्लस यता पनि हामी sec A minus tan A ल by sec A plus tan A plus one है। ल यो भनेको sec A minus tan A, sec A minus tan A हामी के गरौँ, कमन तानौँ है, sec A minus tan A common, बाँकी के रह्यो sec A plus tan A अनि उतापट्टि हाम्रो के बाँकी रह्यो त वान बाँकी रह्यो है। तलमुनि पनि sec A plus tan A plus one है। ल यो र यो हामी के गर्छौँ त क्यान्सल गर्छौँ। अब बाँकी के रह्यो sec A plus tan A, त्यो भनेको one by cos A cos A plus sine A by cos A है। त्यो भनेको वान माइनस है, यहाँनिर माइनस थोरै प्लस भएछ, माइनस माइनस साइन ए भनेको के हो त sine A by sine A sine A राखौँ यहाँ हैन। तलमुनि कस ए कस एको एलसिएम के हुन्छ त कस ए हुन्छ। हाम्रो प्रमाणित गर्नुपर्ने टर्म पनि त्यही हो, हो। त्यस भए यो भनेको आरएचएस के भयो त प्रुफ्ड, यो प्रमाणित भयो। यो क नम्बर हामीले जसरी गऱ्यौँ ख नम्बर पनि हामी त्यसै गरी गर्न सक्छौँ है त। अब हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बर क्वेसन के छ भन्दा cosec A plus cot A minus 1 by 1 minus Cosec A plus cot A is equal to 1 plus cos A by sin A, sin A is equal to cosec A plus cot A है, cot A। ल यसको एलएचएसमा हेरौँ। एलएचएसमा के छ भन्दा cosec A plus cot A minus 1 by 1 minus cosec A plus cot A। ल यहाँ पनि हामी के गर्छौँ, cosec A जे छ त्यही राख्छौँ है, सेम cosec A minus के अरे प्लस cot A पनि हामी सेम राख्छौँ, माइनस अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि cosec square A minus cot square A, cot square A 1 को ठाउँमा हामी त्यो लेख्छौँ है, बाई तलमुनि 1 minus cosec A plus cot A जस्ताको तस्तै। अब यहाँ cosec A plus cot A same जस्ताको जस्तै माइनस अब यो भनेको A square minus B square, A square minus B square भनेको A plus B A minus B होइन त। ल त्यसो भए यहाँ A plus B A minus B भनेको cosec A plus cot A अनि cosec A minus cot A। ल माथि त्यति भयो, तल त जे छ त्यही सार्छौँ हामी होइन, जे छ त्यही हामी सार्छौँ। ल यो भनेको 1 minus cosec A plus cot A जस्ताको तस्तै। अब cosec A plus cot A जस्ताको तस्तै छँदैछ हैन। अब यहाँ माथिबाट हामी के गरौँ भन्दाखेरि यसो गरौँ, cosec A plus cot A है, त्यो हामी कमन लिन पनि सक्छौँ है, यहाँ कमन लिन पनि सक्छौँ। ल हामी कमन लिइदिउँ। कमन लिएपछि बाँकी के रह्यो त भन्दाखेरि यहाँ कमन लिएपछि बाँकी पहिलोमा 1 बाँकी रह्यो, माइनस उतापट्टि के बाँकी रह्यो भन्दाखेरि cosec A minus cot A बाँकी रह्यो। तलमुनि 1 minus cosec A plus cot A जस्ताको तस्तै हैन, सेम जस्ताको तस्तै राखौँ। अब माथि cosec A plus cot A जस्ताको तस्तै है, यो जस्ताको तस्तै छँदैछ। बाँकी रह्यो माथि 1 माइनस cosec A हैन प्लस माइनस माइनस के हुन्छ प्लस हुन्छ cot A कामुनि 1 minus cosec A plus cot A है। ल यो र यो के भयो त क्यान्सल भयो। Is equal to के आयो त बाँकी भन्दाखेरि cosec A plus cot A छ है। ल cosec A cot A छ, हामीले प्रमाणित गर्नुपर्ने यो टर्म छ, हामी यसलाई यति नै छाडे पनि हुन्छ है, यति नै छाडिदिउँ ल, किनभने हामीले जसरी पनि यो प्रुभ गर्नुपर्ने हो है, यतिमा अथवा यसबाट गर्दै गएर यहाँ प्रुभ गरे पनि हुन्छ है। यो त प्रमाणित भइसकेको छ, LHS is equal to RHS त भइसकेको हो। अब यो बिचको टर्मलाई पनि हामी के गरिदिउँ त यस्तै यही पदमा लगिदिउँ है त। ल फेरि अब एमएस भनेको मिड साइड अथवा मध्य साइड, त्यो चाहिँ हामी के छ 1 plus cos A by sin A छ, साइन ए छ, त्यसलाई पनि हामी थोरै गरौँ। यो भनेको 1 by sin A, sin A plus cos A by sin A है। त्यो भनेको के हो त 1 बाई साइन ए भनेको cosec A हो, cosec A plus यो भनेको के हो cot A। ल के भयो त भन्दा हामीले एलएचएसबाट गर्दै गयौँ, यो टर्ममा लग्यौँ हो, आरएचएस अलरेडी यो छँदैछ, अनि एमएसलाई पनि हामी सरर गर्दै जाँदाखेरि यहाँ आइपुग्यौँ भने चाहिँ सबैको सेम आयो होइन त, एउटै आयो भने हामी के लेख्न सक्छौँ त अब भन्दाखेरि hence LHS is equal to MS is equal to RHS proved है। ल यो के भयो त प्रमाणित भयो।